नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार आयोजना गरेको पुँजी बजार सम्मेलनमा बोल्दै मिश्रले पुँजी बजार अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले शेयर बजार पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताउनुभयो। मिश्रले बजारमा technological maturity, policy maturity, transaction wise maturity, ethical maturity आउनुपर्ने बताउनुभयो। उहाँले पोलिसी मच्युरिटीमा राष्ट्र बैंकको पनि भूमिका हुने बताउनुभयो। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने धारणा राख्नुभयो। उहाँले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको बताउनुभयो।
यो ट्रान्ज्याक्सन वाइज मच्युरिटी हामीले चाहिँ नि अब यो T+2, T+1, T+0 whatever कुराहरू गरिरहेका छौँ। यो मच्युरिटीको पनि हामीलाई आवश्यकता पर्छ र यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो इन्क्लुजनको कुरा, अब इन्क्लुजन अघि यहाँले भन्नुभयो, बहुत राम्रो कुरा कि कस्तो भनेदेखि हाम्रो सेक्टर वाइज डिफ्रेन्सिएसन छ कि कुनै सेक्टरमा एकदम हाइली कन्सन्ट्रेसन छ, त्यो धेरैभन्दा धेरै कारोबार त्यसमा हुन्छ, त्यसको एउटा मात्रै बढ्यो भनेदेखि त्यसको इन्डेक्सै माथि जान सक्छ, अर्को चाहिँ पचासौँवटा कारोबार हुँदा पनि त्यो जान सक्दैन। यसै गरिकन एउटा कसैले सानो अघि भने जस्तो यो व्यवसाय सञ्चालन गर्नुभयो, त्यो व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ नि सिधै जाऊ ब्याङ्कमा जाऊ 80-20 भनेको छ, त्यो लोन ल्याऊ। अब यी सब कुरालाई छोडेर हाम्रो यो मच्युरिटी चाहिँ कतातिर जानुपर्ने हुनसक्छ भन्दाखेरि बजारबाट हामी पैसा निकालेर पनि किन यो स्टक जारी गरेर पनि बोन्ड जारी गरेर पनि किन व्यवसाय सञ्चालन गर्न नसक्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा छ।
त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताउनुभयो। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारका प्रयास भइरहेको बताउनुभयो। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मन्त्री बनाउने विषयमा नेप्से लागिरहेको बताउनुभयो। शेयर बजारलाई परिपक्व बनाउन शेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले साना तथा मझौला कम्पनीहरूलाई नेप्सेले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्ने बताउनुभयो। रियल क्षेत्रका कम्पनीहरूलाई पनि नेप्सेमा ल्याउनको लागि आवश्यक गृह कार्य भइरहेको उहाँले बताउनुभयो। कार्कीले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्न छुट्टै कार्यदल गठन गरेर अध्ययन अघि बढाउने तयारीमा नेप्से रहेको बताउनुभयो। हाल सञ्चालनमा रहेको ओटिसी प्लेटफर्म समेत प्रारम्भिक चरणमै रहेको भन्दै कार्कीले 7 लाख भन्दा बढी कम्पनीहरू रजिस्ट्रार कार्यालयमा दर्ता रहँदा 252-54 कम्पनी मात्रै हाल ओटिसीमा आबद्ध भएको बताउनुभयो। ओटिसी प्लेटफर्म पनि प्रभावकारी र प्रविधि मैत्री बनाएर जाने तयारीमा रहेको बताउनुभयो।
ऐन नियम नीति कार्यविधि कहाँ के चाहिँ संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। पक्कै हो, नयाँ हामी बजारहरूमा जाँदाखेरि हामीलाई अहिले भइरहेको ऐन नियम नीतिले कार्यविधिले समेट्दैन, त्यहाँ चाहिँ सुधार गर्नुपर्ने, नयाँ बनाउनु पर्ने हुन्छ। त्यसमा पनि मलाई लाग्छ यो यहाँ हुने छलफलले अझै स्पष्ट रूपमा चाहिँ आउनेछ। हामी पनि त्यसमा चाहिँ त्यसलाई हामीले एउटा गाइडलाइन मानेर तत्काल कार्यान्वयन गर्न तर्फ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्दछ। यी सबै काम गर्नको लागि हामीले अब नेप्से सिडिएस एउटा चाहिँ सङ्गठित सबल हुनु जरुरी छ। यसको पुनर्संरचनाका कुराहरू पनि हामीले विभिन्न फोरमहरूमा विभिन्न ठाउँमा उठाइरहेका छौँ, त्यसलाई पनि हामी अगाडि बढाउने।
त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिन कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताउनुभयो। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा सेयर बजारमा उतार चढाव आउनु सबै क्षेत्रको लगानी सन्तुलन नहुनु भएको बताउनु भएको छ। बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। सेयर बजारमा ठूला रियल क्षेत्रका कम्पनीलाई बुक बिल्डिङ मार्फत ल्याइने अध्यक्ष हमालले बताउनुभयो।
अब सेक्टर डाइभर्सिफिकेसन बढाउनलाई हामीले रियल सेक्टर कम्पनीहरूलाई चाहिँ बुक बिल्डिङको एकदमै फेयर र ट्रान्सपेरेन्ट तरिकाबाट हामीले अगाडि बढाउनु पर्नेछ। त्यसमा बोर्डले अभिभावकको भूमिका निर्वाह गर्छ र लिड गर्छ। त्यसमा रिस्क लिन हामी तयार छौँ। अस्ति पनि अध्यक्षसँग बसेको एउटा कार्यक्रममा सोल्टीमा मैले यही कुरा रिपिट गरेको थिएँ। सो त्यसमा अब हाम्रो जिम्मेवारी के छ भने अब पुरानो जे कुरा भयो, जे इन्सिडेन्ट भयो, जानी नजानी, त्यो इन्सिडेन्ट्सले गर्दाखेरि चाहिँ एउटा किसिमको न्यारेटिभ चाहिँ इस्टाब्लिस भयो कि पुँजी बजारमा चाहिँ इस्टाब्लिस कम्पनीहरू प्रिमियममा आउँदाखेरि ठुलो संस्थाहरूले साना जनतालाई चाहिँ लाभ लिने भन्ने खालको न्यारेटिभ चाहिँ बजारमा प्रशस्त पाइन्छ। अब हामीले त्यसलाई चिर्नुपर्नेछ। हामीले उचित उदाहरणबाट, एकदम प्रबल उदाहरणबाट। त्यसकारण चाहिँ मैले नेप्सेको सिइओ साहबलाई भनेको छु, पहिलो दोस्रो जुन हाम्रो बुक बिल्डिङ प्रोसेस हुन्छ त्यो यति फेयर र यति ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसमा हाम्रो भ्यालुएसनको मेकानिजमलाई हामीले भ्यालिडेसन गर्ने जुन तरिका हुन्छ त्यो तरिका यति रोबस्ट हुनु पर्यो, यति फेयर हुनु पर्यो कि यो नेगेटिभ न्यारेटिभलाई हामीले पोजिटिभ न्यारेटिभमा बदल्न सकौँ। त्यसपछि यसले एउटा बजारमा एउटा फड्को मार्नेछ।
रियल क्षेत्रका कम्पनीलाई सेयर बजारमा बुक बिल्डिङ मार्फत बजारमा ल्याउन चुनौती रहेको उहाँको भनाइ छ। उहाँले पछिल्लो समय बुक बिल्डिङ सिस्टमका विषयमा गलत प्रचार भएकाले त्यसलाई पारदर्शिता बनाएर लानुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अनुसार सेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिनुभयो।